नमस्ते सबैजनालाई,
नमस्ते, गुड मर्निङ सबैलाई। आज हामी दुईजना चाहिँ अब पूजाको लागि यसो सौदा किन्नु गएको। सौदा भन्दा पनि अब यसो पूजाको लागि चाहिँ अब पेयहरू, चिनीहरू, त्यहाँदेखि के के भन्छ खदाहरू हेर्नुपर्ने छ। त्यसैको लागि निस्किन आँटेको। हामी चाहिँ के भन्छ यो सिभोक रोडमा उयसको छेउमा, चेकपोस्टको छेउमा एउटा राम्रो दोकान छ। अहिले हेर्नुहोस् न, तपाईँ दोकान भ्यू पनि देखाउँछु नि कस्तो देख्छ है। अहिले अब त्यहाँ निस्किन आँटेको हामी चाहिँ।
हेर्दै गर्नु होला।
अब हामी चाहिँ चम्पासरी आइपुग्यो। चम्पासरी होइन, यो अञ्चल आइपुग्यो। यति साह्रो भिड हुन्छ बिहान चाहिँ। बिहान भन्दा पनि अहिले 10:30 10:45 भइसक्यो। अफिस जानेहरूको हतार हुन्छ यति बेला चाहिँ। यहाँ चाहिँ माको मन्दिर छ। होटल क्रस ओभरबाट चाहिँ लेफ्ट लाग्नुपर्छ हामी।
लेफ्ट
यहाँबाट चाहिँ सर्टकट हो, सिधा गएको भए चाहिँ हामी चम्पासरी पुग्थ्यो। चम्पासरीमा चाहिँ बहुत ज्यादा भिड हुन्छ, ट्राफिक, त्यही भएर यो चाहिँ सर्टकट रोड हो। यो चाहिँ हो सर्किट हाउस। अब हामी यहाँबाट लेफ्ट लाग्नुपर्छ। लेफ्ट लाग्यो भने चाहिँ चेकपोस्टहरू पुग्छ, राइट लाग्यो भने चाहिँ चम्पासरी। यहाँबाट राइट लाग्यो भने चाहिँ चम्पासरी। अब हामी लेफ्ट लाग्यौँ चेकपोस्टको लागि। अब हामी महानन्द ब्रिज आइपुग्यौँ।
महानन्दा यो यसलाई चाहिँ राजा राममोहन रोय सेतु भन्छ। नयाँ बनिँदै गरेर चाहिँ हाम्रो राइट साइडमा हो।
राइट साइडमा बनिँदैछ नयाँ, अब अलिक दिनमा खोलिन्छ त्यो पनि। त्यो चाहिँ अहिले वान वे बनाइदिएको छ र सजिलो भएको छ बाटो। अर्को चाहिँ उताबाट छ। अब हामी बला अङ्कलको गाउँ पुग्न आँट्यो। हाम्रो बला अङ्कल देख्दैन, सबै ट्रक राखेको थियो, बसिरहेको सापा।
फर्किँदा मात्रै।
अब हामी आइपुग्यौँ। दोकान चाहिँ यहाँ हो।
अब हामी आइपुग्यौँ आफ्नो डेस्टिनेसन टाँसी टाग्गे। यहाँ चाहिँ अब एक दुईवटा सामान किन्नुपर्ने छ, राम्रो राम्रो सामानहरू पाउँछ। अहिले हेर्दै जानुहोस् न है। हेर्नुहोस् यहाँनिर पूजाको सामान चाहिँ सबै कुरा पाइन्छ। कुहरू पनि छ।
यस्तो भनेको
त्यस्तो छ कति
मैले चाहिँ अलिक ठुलो लैजाउँ सोचेको नि त।
यहाँ पनि रहेछ दिनु। ए बिनाले भनेको ठिकै
यत्रो होइन, विनयले भनेको यत्रो, बिहान देखाएको होइन यत्रो।
त्यत्रो। ए
आँखामा उयो हालिरहेको थिएँ नि। यो पनि रहेछ। मैले चाहिँ अब स्टिलको अलिक उयो हुन्छ होला भनेर नि लाने भयो। उयो पनि छ राम्रै, पानी चढाउने।
यो चाहिँ फेरि ब्रासो गरिबस्नुपर्छ,
यो चाहिँ परेन नि त, के भनेर।
यो चाहिँ परेन। अलि हेरौँ न,
राम्रो रहेछ।
पेयहरू सबै छ। यहाँ रहेछ, रहेछ। यो चाहिँ दामी छ पे।
मिठो सेन्ट आयो नि। यस्तो दामी दामी सामानहरू पाउँछ, मनै खुस हुन्छ यस्तो सामान देख्दा चाहिँ। मलाई यस्तो सामानहरू देखेँ कि मेरो मन खुस भइहाल्छ। के हो यो पे?
यो लाने?
होइन, हेर्नुपर्छ कुन चाहिँ यसको सेन्ट चाहिँ हराएको रहेछ, यो चाहिँ राम्रो छ, यसको दामी।
दामी रहेछ।
यो के भनेको थियो अरे, कति पुरानो छ त्यो कसैलाई एउटाको
कतिवटाको? छवटाको? एउटाको?
कति खाता यहाँ छ।
मलाई यस्तोहरू पुरा मनपर्छ, कसरी गिफ्ट दिनुहुन्छ मलाई? कसले दिन्छ होला? दिनु त बुढाले नै दिन्छ होला, त्यही भएर सुनाएको मैले।
ए हुन्छ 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 हुन्छ। दैलोतिर लाउनुलाई मजा मजाको छ त अन्त
हाम्रो त लगाएकै छ नि त नि।
लाग्छ।
भोटे ब्यागहरू पाउँछ यहाँनिर यसरी गलामा लाउनेहरू पनि दामी दामी छ। के भयो भाइ छैन अरे?
भाइ उता गएको।
ए हुन्छ, आइहाल्छ होइन। अरू के हेर्ने बाबा? म त म हेरौँ सामान।
यो साइजको।
अँ ठिकै छ। अँ यो साइज ठिकै हुन्छ।
यो मलाई 5 बक्सा छ
हजुर।
यो बाबा 2 बक्सा दिउँ हो, दुई अन्त यो बक्सा दिनु ल।
हजुर। लगाएर
यो कसरी छ? ए होइन एकछिन, यो चाहिँ कसरी छ?
यो 450 रुपियाँ एउटाको।
एक पिसको है। अनि यसमा चाहिँ
यो 350 एउटाको।
एक पिसको? ए
हजुर
एक पिसको
एउटा उयसको?
हजुर।
यो चाहिँ
त्यो 60 रुपियाँ एउटाको।
यसको चाहिँ कस्तो छ कुनि सेन्ट?
हुन्छ होला।
राम्रो लान्छ।
कस्तो मजाको रहेछ हौ।
यो चार्जमा
अर्को कुन चाहिँ छ अलिकति राम्रोमा?
सबै पाउँछ यहाँनिर। गणेश भगवान्, लक्ष्मी माताहरू पनि छ, सरस्वती माता,
गाडामा।
सिक्किम दिदी हामीले पनि यहीँबाट लगेकै सिक्किम दिदीको मूर्तिहरू लाँदाखेरि त्यति बेला आएको हामी चिनेको। बाबा यो मैले भेटेँ।
यो चाहिँ अझै थुप्रो छ, डेकोरेसन पिसहरू पनि छ।
तङ्बा पनि छ, तङ्बा तङ्बा
तोङमा तानेर
तङ्बा।
यो हालिदिनु भयो भाइ?
हजुर,
कतिवटा हालिदिनु भयो?
हाम्रो त यस्तो पो लानु
4 पिस।
4 पिस हालिदिनु भयो है?
भनेको थियो
5वटा हालिदिनु। अनि ठुलो सानो भए पनि हुन्छ भन्छ नि त। यसको कति छ? यसमा त ठुलो हालेको छ हो।
यसको 500,
यसको।
यसको 380।
380। यो उठाउँछ तपाईँको चाहिँ राम्रो सस्तो छ, राम्रो
अँ यो चाहिँ विनयले भनेको थियो र हो। त्यो चाहिँ
750।
राम्रो रहेछ, राम्रो यो। ल कुन चाहिँ ठिक छ बाबा?
उयो पल्लो
यो तल त तान्ने त चराकै राम्रो हो यो है। यो त फेरि हाम्रो यसमा अट्दैन मलाई चरा।
अट्छ त।
यो यसको सेकेन्डमा यो हो होइन नि?
हजुर, त्यही हो, 5 नम्बर, 5 नम्बर।
यो 6 नम्बर हो, यो 5 नम्बर हो,
यो 5 नम्बर हो र।
हजुर, यो 4 नम्बर छ।
4 नम्बर हो। त्यसो छ। 6 नम्बर ठिकै छ त अन्त।
कुन चाहिँ दुइटामा कुन चाहिँ कलर मन पर्यो?
मलाई त यो राम्रो,
उज्यालो माथिको लागि हो? हँ, मलाई पनि त्यही उज्यालो चाहिँ मन पर्यो।
तिमीलाई यो त अलिकति उयो पनि भएको रहेछ, भुसर्किएको रहेछ।
भाइ यो सबै यो माथिको प्याक गरिदिनु एउटा
यस्तोहरू लानुपर्छ हौ साडीमा लानु, ब्रेसलेट
लैजाउनु न। ल
कहाँ छ त लाउने जग्गै छैन। कस्तो देख्यो
त्यही त अब
स्टोनको रहेछ। कुन चाहिँ लैजाउँ होला?
जुन चाहिँ तिमीलाई मन पर्यो
मलाई त
दुइटै लैजाऊ।
साँच्ची भन न,
अँ त्यही लैजाऊ।
यो
कहाँ म त्यो त भन्न सक्दिनँ, तिम्रो चोइस। दुइटा लैजाऊ, दुइटा भनिदेऊ न अन्त।
कन्फ्युज बनाइदिएको मैले। होइन, यो चाहिँ सबै
अब दोकानेलाई सोध्छ कुन चाहिँ लानु भयो भनेर, अन्त उसले त अन्त अझै चान्स भयो अझै अर्को पनि राम्रो देख्छ त्यो पनि लानुहोस् भन्छ नि।
मेरो चोइस भन्ने छ साडीतिर। यो चाहिँ अलिकति अब मिलाएर लाउँछु।
यति राख भाइलाई नानीलाई। यहाँ चाहिँ कुहरू चाहिँ छ, अन्त बुद्धिस्टको लागि मात्रै नभएर हिन्दूहरूको लागि पनि छ। आफ्नो आफ्नो धर्मको हिसाबले जो जसले जे जे धर्म मान्नुहुन्छ उहाँहरूको लागि पनि छ। लर्ड गणेश यस्तो भनेको
होइन, यस्तो सानो यो
ए शम्भु, ल ल ल ल, त्यो त पर्दा भन्यो त मलाई त अन्त।
पर्दा कहाँ भने दैलोको अगाडि लाउँदैन होला, पर्दा त लाउँदैन होला त्यस्तो।
ए ल ल ल ल,
दुईटा त्यस्तो खालको दुईटा, अन्त त्यो लुङ्ता ल्याइदेऊ हो।
अँ ल ल ल, त्योहरू भयो, ल ल भयो, ल
कतिको छिमी हुन्छ।
भयो, जाऊ हिसाब गर्दै गर,
तिमी थप्दैनौ?
म थप्दिनँ। भयो,
380। बिल चाङ 70 रुपियाँ, मेन चाङ 170 रुपियाँ, रियो चाङ 140।
सौदापात लिएर भारी भयो
पूजाको सामान किनियो किनियो,
किन्यो। ल त्यसो भए
अब जाइन्छ
अब घर, अब हाम्रो काम सकियो, जति सामान किन्नु थियो किनिहाल्यो। अब फर्किएको,
घर गएर भेटौँ।
घर गएर भेटौँ। अरू के भन्नु राजिलो। ब्याट्री
ब्याट्रीवाला रिक्सा हो यो चाहिँ।
सर कुद्छ, हामी चाहिँ चढेको छैन नि, चढ्नुपर्ने एकपल्ट। अब हामी बले अङ्कलको ग्यारेजको छेउमा पुग्यो।
न्यु सिक्किम ए न्यु सिक्किम होइन, Sikkim garage कुन छ?
Sikkim garage, new Sikkim होइन हौ, सिक्किम ग्यारेज।
सिक्किम ग्यारेज हो। उहिलेदेखि हाम्रो गाडीहरू नेपाली प्रब्लम हुन्छ, यहाँ पनि छ।
ऊ आपाको गाडीभित्र रहेछ,
आपा यहीँ रहेछ।
आपा गफ गर्दो रहेछ।
के हुन्छ
र त
अब चिन्नुभयो?
बले अङ्कलको ग्यारेजमा आएको हामी आपालाई भेट्नु।
हजुर, यो खदा पेहरू ल्याएर आएको, खदाहरू ल्याएर आएको होइन। यहाँनिर यहाँ
पहिला चाहिँ हामी यही बाटो मात्रै हिँड्थ्यौँ नि बुढा।
यताबाट चाहिँ क्रस ओभर, होटल क्रस ओभरबाट नगरेर यो बाटो हिँड्थ्यो नि त। यहाँबाट चाहिँ सिधै पर अञ्चल निस्किन्थ्यो।
अञ्चल यो बाटो नहिँडेको धेरै भयो नि त,
बिचमा यो चाहिँ यो कलभर्ट बनिँदैछ नि त, योले गर्दा डिस्टर्ब भएको थियो नि त।
बनिँदै थियो, धेरैमा हिँड्यो। झन्डै त्यताबाट गएको, मैले यताबाट जाउँ भनेर है बुढा।
यो बिर्सिसकेको यो बाटो।
त्यही भएर तिमी कन्फ्युज भयो है।
कन्फ्युज
यो बाटो पनि राम्रो छ,
पानी सुकेको
पानी सुकेर यहाँनिर पानी हुन्छ पुरा। बर्खामा अझ धुको पानी हो। पहिला चाहिँ यही बाटो मात्रै हिँड्थ्यौँ हामी बेसी।
सजिलो पर्थ्यो
एकैचोटि स्कुल निस्किन्छ अब हामी होइन।
हो। अन्त मधेसमा चाहिँ अलिकति के हो, बाटोको चाहिँ दुःख हुँदैन हौ।
दुःख हुँदैन,
जुनै गल्लीमा छिरेर मेरो घर यतापट्टि पर्छ, म जानु यतापट्टि हो भने त्यता निस्किहाल्छ।
सोचेरै पनि निस्किन्छ। यो चाहिँ स्कुल हो, गभर्मेन्ट स्कुल हो नि।
दुर्गा पूजामा ठुलो पण्डाल
पण्डाल लाग्ने जग्गा पनि यही हो, यहीँ लाग्छ ठुलो पण्डाल। हामी घुम्न आएको थियौँ अस्ति पनि है, यहाँ लाग्छ पण्डालहरू। अब हामी एकैचोटि कहाँ पुग्यौँ?
अञ्चल
अञ्चल पुग्यो, यहाँ आइपुग्यो नि त। शून्यबाट हिँड्दा हिँड्दै टाटा टोटो टाटा टोटो सुरु भइहाल्यो।
सिलगढीमा गाडी
मिठाई खानु पर्थ्यो उयो होइन, मलाई त्यो पो सोचिरहेको थिएँ।
अस्ति भाडा किन आउँदा पनि मिठाई खाएको होइन?
ये और ये एक ही है ना, सेम है ना, हल्दी वाला ये।
हम ये वाला ये वाला बड़ा है, वो अंदर में छोटा
छोटा है, हाँ। ये लीजिए 4 पीस। बहुत अच्छा मिलता है ना इधर।
बोलेन दादा।
कहाँ बोले दादा, আপনি প্যাক করছেন তো?
হ্যাঁ, পেট করছি তো।
হ্যাঁ, সেই তো লাগবে। ओ यहाँ समोसा कन्स्ट्रक्सन हुँदो रहेछ
खाने मिठाई कि घरमा गएर खाने?
होइन? बजारबाट घर आइपुग्यो। आमा घर आइपुग्दा त जस्तो हावा चलेको, आमामो कस्तो डरलाग्दो हावा चल्दो रहेछ आज त। लुङदरहरू पनि उडाउला जस्तो गर्दैछ हो। घर आइपुग्दा त फुलहरू झारिदिएर किसिम भएछ आज त। आमा हौ कत्रो ठुलो हावा चल्यो। के भयो आज, लुगाहरू मुडाएछ, कता उयो माथि माथि राखेको फुलहरू तल तल झारेछ हो। हावा चाहिँ डरै लाग्दो छ। धन्न चराहरूलाई चाहिँ एक साइडबाट यसरी छोपिराखेको हुन्छु कि त्यसले गर्दा चाहिँ यिनीहरूलाई हावाले त्यति असर पार्दैन हो। यिनीहरू चुपचाप छ बिचरा। मेरो भुन्टे चाहिँ अत्तालिँदैछ। ल अब आजलाई यहीँबाट बिदा लिँदै फेरि पछि अर्को भिडियोमा भेटौँला है। नमस्कार, फेपुलो, धन्यवाद।